आज चाहिँ हामी खसीको खुट्टाको सुपलाई बनाउनेछौँ र अति नै स्वादिलो बन्नेछ र बनाउँदाखेरिमा अति नै मिठो र कतिचोटि हामीलाई धेरै मनपर्ने सुपहरू मध्येमा एक पनि हो। र यो रिक्वेस्ट गरेको रेसिपी तपाईँहरूको बिचमा लिएर आएको छु, जसको लागि मैले खसीको खुट्टा लिएको छु, जसलाई काटेर मैले पहिले नै राखिसकेँ। र एउटा कुकरमा अलिकति तोरीको तेललाई राखिदिएँ। तेल मजाले तातेपछि जिरा र धनियाँ मैले सिङ्गो अलिकति राखिदिएँ। त्यसमा थोरै तेजपातलाई पनि मैले यसमा राखिदिएको छु। र यसरी हल्का मात्रामा भुटिन थालेपछि प्याजलाई पनि मैले माथिबाट राखिदिएँ। अब यसलाई चलाइदिनुपर्छ र यसरी चलाउँदै पनि छु। अब खसीको यो खुट्टाको मासु जुन छ त्यसलाई यसरी माथिबाट राखिदिने हो र मासु सबै यसरी राखेपछि यसलाई पनि चलाइदिनु पर्ने हुन्छ। हल्का यो मासु भुटिन थालेपछि अलिकति बेसारलाई माथिबाट राखिदिनेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र कमेन्ट तपाईहरुलाई जस्तो लागेको छ यो रेसिपीप्रति त्यस्तै गर्नलाई पनि पक्कै पनि नभुल्नुहोला। र थोरै मैले अदुवा र लसुनलाई खलमा कुटेर राखिदिएँ र यसलाई पनि यसरी चलाइदिनुपर्छ। अलिकति मसलाको रूपमा जिरा र धनियाँलाई मैले प्रयोग गरेको छु। र यसरी मसला राखिसकेपछि थोरै हामी पिरो खुर्सानीको धुलोलाई पनि राखिदिनेछौँ। र पिरो चाहिँ मन पर्दैन भने अलिकति घटाउन या बढाउन सकिन्छ। र स्वादअनुसार नुन पनि यसमा राखिदिने र सबै सामग्रीहरू मसलाहरूलाई एक आपसमा लागोस् भनेर यसरी चलाइदिनु पनि पर्छ। र अलिकति माथिबाट पानी पनि राखिदिने, किनकि हामी यसलाई झोल बनाउने हुनाले आवश्यकता अनुसार हामी यसमा पानी राख्न सक्छौँ र यसरी चलाइदिने। र माथिबाट मैले यसलाई छोपिदिएँ। लगभग मैले 10 सिटी जति लगाइसकेपछि मैले यसलाई निकालिदिएँ। खुट्टाको मासु चाहिँ अलि पाक्नलाई समय लाग्ने हुनाले अलि धेरै नै लगाउनु पर्छ र बिचमा यसरी चलाइदिनु पनि पर्छ। अति नै स्वादिलो मिठो बास्ना आउँदै पनि छ। थोरै माथिबाट गरम मसलाको धुलोलाई पनि राखिदिनेछौँ र यसरी यो मसला राखेपछि यसलाई पनि चलाइदिने। लगभग लगभग पाक्न तयार हुन लाग्यो। ल्वाङ र सुकमेल मैले खलमा कुट्न थालिरहेको छु र यसरी कुटेर तयार गरेको ल्वाङ सुकमेल जब यो मासुमा यसरी राखिन्छ, राखिदिने अनि मिठो बास्ना एकदमै छुट्टै प्रकारको स्वाद यसबाट बन्नलाई अझ मद्दत गर्छ। भिडियो मन पर्यो भने लाइक गर्नलाई नभुल्नुहोला। र माथिबाट अलिकति धनियाँको पातलाई पनि मैले राखेँ र अब चाहिँ यसरी यसलाई पनि चलाइदिने। र यसरी धनियाँ राखेपछि झन् यसको बास्नाले एकदम खाउँ खाउँ भइरहेको छ। र मैले चाहिँ लगभग लगभग तयार गरेर यसरी सर्भ गरेको छु। मैले आफ्नो घरमा परिवारमा मिलेर एकदम मिठोसँग यो खसीको खुट्टाको इन्जोय गरेँ। र तपाईँहरूलाई पनि आजको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूले पनि पक्कै पनि आफ्नो घरमा परिवारमा साथीभाइहरूसँग मिलेर यस्तै मिठो तरिकाको खसीको खुट्टाको झोलको रेसिपी पक्कै पनि बनाएर खानुहोला। यस्तै नयाँ नयाँ रेसिपी फेरि पनि म लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।